News Nepal, a complete package of news.
नमस्ते, स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज नेपालमा र फेरि पनि म अर्को एउटा समाचार लिएर आइसकेको छु। भारतीय शहरमा नेपाली मजदुरको बिचल्ली सडकपेटीमा दिनरात बिताउँदै। विगत 6 वर्षदेखि महाराष्ट्रको मुम्बई स्थित दादरको एक होटलमा चाइनिज कुकमा कार्यरत कञ्चनपुरको दोधारा चाँदनीका सुरज सिंह कार्कीको दैनिकी विगत एक महिना यता फेरिएको छ। निरन्तरको बसाइले त्यहाँ धेरै घुलमिल। उहाँ यति बेला कोरोना भाइरसको जोखिम हुन नदिन भारतले लगाएको लकडाउनपछि बिचल्लीमा परेको नेपालीलाई सम्पर्कमा ल्याउन व्यस्त हुनुहुन्छ। घरबाट बुबा आमाको रातो टिका र धन कमाउने आशीर्वाद दिएर बिदा सकेर 4 महिना अघि मात्र काममा फर्के। मुम्बईबाटै टेलिफोनमा कुरा गर्दै उहाँले निराश हुँदै भन्नुभयो, अब त धन कमाएर घर पठाउने भन्दा पनि बाँच्न नै मुस्किल पर्थ्यो। उहाँसँग उक्त होटलमा कार्यरत दोधार चाँदनीका 4 युवक लकडाउनदेखि आश्रय लिइरहेका छन्। उहाँले कञ्चनपुर, कैलाली र बैतडी लगायतका जिल्लाका दैनिक ज्याला मजदुरीमा काम गर्ने मजदुर लकडाउनका कारण सडक पेटीमा रात बिताइरहेको जानकारी दिनुभयो। धेरैलाई त घरपेटीले नै निकालिदिन्छन्, उहाँले भन्नुभयो। जहान परिवार र लालावाला लिएर यो विपदको घडीमा कहाँ जाउने, उहाँहरू आफूहरू सकुशल घर फर्किन पाए भन्ने ठूलो आशामा बसेको बताउनुभयो। सुदूरपश्चिमका मात्रै यहाँ अलपत्र परेका 300 जति सम्पर्कमा छन्। उहाँले भन्नुभयो, सबैलाई एकै स्वर छ, हामीलाई सरकारले स्वदेश फर्काउन वातावरण बनाइदियोस्। कार्कीको दैनिकी जसो मुम्बई र आसपासमा क्षेत्रमा नेपाली मजदुरहरूले बेहोरिरहेका समस्या सामाजिक सञ्जालबाट पोस्ट गरिरहनु भएको छ। यहाँ रहेकाको वेदना कसैले सुन्छन् कि भनेर सामाजिक सञ्जालको सहारा लिइरहेका छौँ। उहाँले भन्नुभयो, हामीलाई उद्धारका लागि पहल गर्न आग्रह गरेको छौँ। उहाँले सीमा क्षेत्रका अवस्थामा केही समयका लागि सामान्य बनाएर नेपालीलाई स्वदेशकै क्वारेन्टाइनमा पुर्याउन माग गर्नुभयो। कोरोनाको जोखिमप्रति हामी पनि चिन्तित छौँ। उहाँले भन्नुभयो, नेपालबाट हामीलाई लिन बस पठाइदिए हामी सबै भाँडा आफै तिर्थ्यौँ भन्नेमा छौँ। बैतडीका जगदीश भण्डारीले 60 जना मजदुर मुम्बईमै अलपत्र परेको जानकारी दिनुभयो। होटलको स्टाफका रूपमा कोचिएर रात दिन काट्नुपर्ने अवस्था छ। उहाँले भन्नुभयो, अब बिरामी पर्दा औषधि लिन सुरक्षाकर्मीले जान दिएको अवस्था छैन। त्यसैगरी मुम्बईको अन्धेरीमा होटलमा काम गर्दै आइरहेका कञ्चनपुरको दोधारा चाँदनीका राजेन्द्र चन्द्रले लकडाउनका कारण होटल साहुले घर जान दबाब दिइरहेको बताउनुभयो। खान बस्न त अहिलेसम्म ठिकै थियो, चन्द्रले भन्नुभयो, हिजो साहुले लकडाउन लम्बिन्छ घर जाउँ भन्यो। उहाँले आफू पारिवारिक परिस्थितिले 3 महिना अघि मुम्बई आएको बताउँदै उद्धारका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। भारतीय सरकारसहित यहाँ रहेका अलपत्र नेपालीको खानपिन र बसोबासका लागि समन्वय गरिदिए पनि हुन्थ्यो। उहाँले दुखेसो पोख्दै भन्नुभयो, नेपाली बिरामी परे पनि अस्पताल पुर्याइदिने छाँटकाट केही पनि छैन। त्यसैगरी कञ्चनपुर बैतडी 3 का जनकराज भट्ट पनि मुम्बईमा समस्यामा परेका छन्। अहिलेसम्म त ठिकै थियो, खान बस्न दिएकै थियो, भट्टले भन्नुभयो, अब लकडाउन लम्बिन्छ घर जाउँ भन्दा छैन। उहाँले दिल्लीमा रहेको दूतावासको टेलिफोन नै रिसिभ नहुने गरेको दुखेसो पोख्नुभयो। दूतावासको फोन नै उठ्दैन, उहाँले भन्नुभयो, उठाइहाले पनि कोही पनि बोल्दैन। यसअघि पनि भारतमा समस्यामा रहेका धेरै नेपालीले दूतावासप्रति गुनासो पोखेका थिए। सुदूरपश्चिमसँगै कर्णाली प्रदेशका नागरिक रोजगारीको लागि नयाँ दिल्ली, मुम्बई, पुना, बेङ्गलोर, पन्जाब, हरिद्वार, लोहाघाट, पिथौरागढ लगायत क्षेत्रमा जाने गर्छन्। सुदूरपश्चिमको रोजगारीको प्रमुख गन्तव्य भारतबाट कोरोना भाइरसको संक्रमणको त्रासदी र लकडाउनपछि गरेर 1,43,000 नागरिक यहाँ नाकाबाट घर फर्किएको सुदूरपश्चिमका प्रदेश सरकारको भनाइ छ। भारतबाट घर फर्किएका मध्ये कञ्चनपुरको बैदकोट नगरपालिका र कैलालीको लम्कीचुहा नगरपालिकाका एक एक जनामा कोरोनाको संक्रमण देखिएको छ। दुवैजनाका सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। दार्चुलाको सीमावर्ती भारतीय बजार दार्चुलादेखि कञ्चनपुरको टनकपुर हुँदै वनवाससम्म करिब 1100 भन्दा बढी नेपाली त्यहाँ क्वारेन्टाइनमा बसेका छन्। हामीले यो समाचार ताजा खबरबाट निकालेका हौँ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो आफ्नो अमूल्य सुझावको लागि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि दबाउनुहोला। यस्तै यस्तै नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म बिदा चाहन्छु। नमस्ते।
News Nepal, a complete package of news.